दर्शकबिन अब भने भूपेन्द्रलाई सन्चो होला त? दर्शकबिन अब आउने भागमा भने भुन्पेन्द्र सन्चो भएको हेर्न पाइन्छ होला त? आउनुहोस् आजको भिडियोमा रहेर जानकारी दिनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा बताउनुका साथै भिडियो मन परे लाइक गर्नुहोला। दर्शकबिन अघिल्लो भागमा हेरे अनुसार भने भुन्टीले भूपेन्द्रलाई अस्पताल धौधौ गरी पुगाएकी छन्। दर्शकबिन अँध्यारो त्यो जङ्गलमा भने दुईटा मान्छे आएर भूपेन्द्रलाई उठाएर गाडीमा राखिदिन्छन्। तर दर्शकबिन भुन्टीले भने गाडी चलाउन जानेकी थिएनन्, तैपनि दर्शकबिन उनले भने अलिअलि भए पनि अस्पतालसम्म भूपेन्द्रलाई पुगाइन्। तर दर्शकबिन यता भने उनका देवरले फोन पनि उठाएनन्। तबसम्म दर्शकबिन उता भूपेन्द्रका भाइको फोन पनि यिनीहरूले उठाएनन् भनेर एउटाले भड्काइदिन्छ र दर्शकबिन उनले पनि उठाउँदैनन्। र दर्शकबिन यता भने भुन्टीले अब पैसा हाल्नुपर्ने थियो, तर पैसा भने थिएन। दर्शकबिन उपचार रोकिदिन्छौँ भनेपछि उनले भने घरमा फोन हान्छन् र दर्शकबिन 26,000 रुपियाँ भने त्यहाँ हाली माग्छन्। दर्शकबिन अब भने त्यहाँ उनका देवरले फोनै नउठाएपछि उनी तनावमा थिइन्। दर्शकबिन अब भने भुन्पेन्द्र सन्चो भएको हेर्न पाइनेछ। भुन्पेन्द्र र भुन्टी अब भने मिलेर त्यहाँ सहरमा बस्नेछन्। दर्शकबिन हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियो मन परे भिडियोलाई लाइक गरिदिनुहोला भन्दै बिदा माग्छु। हस्, धन्यवाद।